स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म दक्षिण कोरियामा रहनुहुने, आउनुहुने अनि अब आउँदै गर्ने हुने जति पनि नेपालीहरू हुनुहुन्छ उहाँहरूको लागि सानो छोटो एउटा जानकारीमूलक भिडियो लिएर आएको छु। अनि जो जसलाई थाहा छ उहाँहरूले यो भिडियो स्किप गर्न पनि सक्नुहुनेछ। जो नयाँ हुनुहुन्छ उहाँहरूले हेर्नुहोला अनि जो नयाँ हुनुहुन्छ उहाँहरूले सब्सक्राइब पनि गरिदिनु होला। अनि आज चाहिँ हामीले कोरिया आउने बित्तिकै हामीले ट्राभलिङ गर्नको लागि चाहिने यातायात कार्ड, खेतोङ कार्ड सम्बन्धी सानो जानकारी लिएर आएको छु, जुन हामीलाई ट्रेनिङ सेन्टरमा प्रत्येकलाई एउटा ब्याङ्क खाता खोलिएको हुन्छ, त्यहीँबाट त्यसैमा टी मनी लेखेको हुन्छ। यो एटिएममा टी मनी जुनमा लेखेको हुन्छ त्यो चाहिँ हामीले ट्राभलिङ गर्दाखेरि युज गर्न सक्छौँ। र टी मनी यो एटिएममा भएको पैसाबाट होइन कि यस एटिएममा यो टी मनी लेखेको जुन एटिएम छ यसमा चाहिँ हामीले यहाँको ट्रेन स्टेसनहरूमा रिचार्ज भेन्डिङ मेसिनहरूमा रिचार्ज गरेर यसलाई हामीले युज गर्न सक्छौँ, ताकि यही कार्डबाट हामीले ट्राभलिङ गर्न सक्छौँ हरेक ठाउँमा। हामीले अरू यातायात कार्डहरू किनिरहनु पर्ने आवश्यक छैन। र यसलाई यिनी रिचार्ज कार्डहरूलाई घरमै बसेर पनि आफूले कति छ यसको ब्यालेन्स भनेर चेक गर्न सकिन्छ, त्यो सम्बन्धी जानकारी लिएर आएको छु। सो गाइज हेर्दै गर्नुहोला। अब मसँग यहाँ तीनवटा कार्ड छ। एउटा आफ्नै कार्ड छ, यातायात कार्ड, अर्को टिमनी लेखेको अर्को यो अर्को ब्याङ्कको कार्ड छ, अर्को अनि यो टिमनी लेखेकै उरी ब्याङ्कको कार्ड छ, अर्को पनि टिमनी लेखेकै उरी ब्याङ्कको कार्ड छ। सो म तपाईँलाई कसरी गर्ने म देखाउँदैछु।
प्ले स्टोर ओपन गर्नुहोस् एन्ड्रोइड प्रयोगकर्ताहरूले। सो टिमनी कार्ड ब्यालेन्स भनेर टाइप गर्नुहोस्। यहाँ सेकेन्डमा आउँछ सो टिमनी कार्ड ब्यालेन्स, यसलाई इन्स्टल गर्नुहोस्। मेरो अलरेडी इन्स्टल भइसकेको छ, मैले ओपन गर्छु। अनि त्यसपछि यहाँबाट पपअप मेसेज आएछ यहाँ बिचमा, NFC is disable, please enable it first भनेछ। यो एनएफसी सेटिङ यहाँबाट यहाँ माथि स्क्रोल गर्नुहोस्। माथि स्क्रोल गरेर यहाँ एनएफसी खोज्नुहोस्। एनएफसी यहाँनिर छ। अनि एनएफसी कार्ड मोड छ, यो कार्ड मोडलाई पनि फेरि टच गर्नुहोस्। अनि यो एनएफसी भनेर माथि एनएफसी नै आउँछ। अनि R/W P2P आउँछ। यो भएपछि तपाईँहरूको यो कार्ड रिड गर्न योग्य हुन्छ फोनले। अब यहाँनिर मसँग एउटा त्यही टिमनी लेखिएको उरी ब्याङ्कको एटिएम कार्ड छ, त्यसको ब्यालेन्स चेक गर्न गइरहेको छु। यहाँनिर राख्नुहोस्। रिड वाज सक्सेसफुल भइरहेछ, 5150 वन रहेछ। यहाँ तल डिटेलहरू पनि देखाउँछ, कसले कहिले कहिले लास्ट टाइम कति टाइम लास्ट टाइममा खर्च भएको, यो ट्राभलिङ गर्दा भएको खर्चहरू पनि देखाउँदो रहेछ। अनि तपाईँहरूको मोबाइल अनुसार पनि अब एनएफसी सेन्सर तल माथि यो क्यामेराको वरिपरि कति हुनसक्छ ब्याक साइडमा त्यो गर्न सक्नुहुनेछ। यस्तै अर्को यातायात कार्ड नै छ छुट्टै, यसलाई पनि मैले रिड गराउँदैछु। सुस्त चलाउनुहोस्। ए एनएफसी कार्ड सेन्सरसँगै होइन, 5150 वन। त्यसपछि ब्याक साइडबाट रिड गर्यो, रिड वाज सक्सेसफुल, 5710 वन रहेछ यो कार्डमा चाहिँ। अनि अर्को यो छनबोक उन्याङको, छनबोक ब्याङ्कको छ सायद, यसमा पनि टी मनी नै लेखिएको छ, टी मनी छ यहाँ माथि। यसको चाहिँ यो रिचार्ज गरिएको छैन, सो ब्यालेन्स देखाउँछ देखाउँदैन हेरौँ है। देखायो, रिड वाज सक्सेसफुल 01, किनभने यसमा खातामा पैसा छ तर यसको ट्राभलिङ गर्नको लागि चाहिँ हामीले अनि यो ट्रेन स्टेसनहरूमा रिचार्ज भेन्डिङ मेसिन राखेको हुन्छ, त्यसमा गएर आफूलाई चाहिने पैसा यस कार्ड राखेर रिचार्ज गर्नुभयो भने तपाईँहरूले सजिलैसँगले ट्राभल गर्न सक्नुहुनेछ।
र रिचार्जको लागि कार्ड, यातायात कार्ड किनिरहने झन्झट पनि हुँदैन। सो गाइज, आजको लागि यति नै, हेर्दै गर्नुहोला। Stay warm, stay enjoying, hard working and see you next video. Boom.